कसम हामी त यार गुमराहमा रहेछु यार। के गर्यो यार?
काठमाडौँमा डोजर अभियान जारी। धोबी खोला किनारमा सुकुम्बासी बस्तीका पक्की घरहरूमा समेत धमाधम। बालेन्द्र शाह नेतृत्वको सरकारले चलायो डोजर। यसबारे पुरै जानकारी। राजदूत कुनै सामान्य जागिर होइन, खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नु मिल्दैन भन्दै नेता भीम रावलले गरे सरकारलाई यस्तो आग्रह। एकैपटक 1200 भन्दा बढी राजनीतिक नियुक्त खारेज गर्ने सरकारको तयारी। नेपालको राजनीतिकमा मचियो हङ्गामा। मुलुकको अर्थतन्त्र मजबुत बनाउने गरी बजेट निर्माण गरिरहेका छौँ भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे यस्तो कुरा सार्वजनिक। तिलगंगा पशुपति क्षेत्रका अतिक्रमित घर भत्काउने सरकारले चाल्यो यस्तो कदम। यसबारे पुरै जानकारी। सुकुम्बासी बस्ती हटाउने कार्य विरुद्ध आपत्ति, वैकल्पिक व्यवस्थापनको माग। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले चाल्यो यस्तो कदम। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई दाङमा प्रवेश निषेध गर्दै सुकुम्बासीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई दाङमा प्रवेश निषेध गर्ने सुकुम्बासीहरूको यस्तो घोषणा। डोजरको तरास सरकारले जाँचबुझ नै नगरी घर भत्काउन थालेपछि हामी सुकुम्बासी होइनौँ भन्दै घर घरमा टाँस्न थाले जग्गा धनीहरूले प्रमाणपत्र। यसबारे पुरै जानकारी। र सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्था पछि मात्र सार्वजनिक जग्गा खाली गरिनेछ भन्दै सरकारले गर्यो यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री बालेन्द्र शाहले गरेको कामको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरे स्वागत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू सुकुम्बासी पहिचान र सुरक्षित व्यवस्था पछि मात्र सार्वजनिक जग्गा खाली गर्ने सरकारले यस्तो निर्णय समेत गरेको छ। सरकारले वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापन पछि मात्र अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा खाली गर्ने स्पष्ट पारेको छ भने सरकारले सुकुम्बासीहरूमा देखिएको त्रासप्रति सचेत रहँदै उनीहरूलाई ढुक्क हुन आग्रह समेत गरेको छ। वर्षायाम नजिकिँदै गर्दा बाढी तथा डुबानको उच्च जोखिममा रहेका बागमती तथा एक नदी किनारका बस्तीहरूलाई लक्षित गरी वैशाख 12 गतेदेखि विशेष अभियान सुरु सरकारले गरेको छ। यस क्रममा थापाथली, शान्तिनगर, गौरीगाउँ तथा कागेश्वरी मोहरा नगरपालिका क्षेत्रका गोठतार, बुद्धचोक र मनहारा टोलका जोखिमपूर्ण बस्ती सरकारले खाली गराइसकेको छ भने शहरी विकास मन्त्री सुनिल लम्सालले ती बस्तीहरू मानवीय सुरक्षाका दृष्टिकोणले मात्र खाली गरिएको स्पष्ट पार्दै अन्य क्षेत्रमा भने सुकुम्बासीको पहिचान र व्यवस्थापनको स्पष्ट खाका नबनाई जग्गा खाली नगर्ने बताएका छन्। सरकारले यो अभियान मन्त्री परिषदबाट स्वीकृति शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत अगाडि बढाएको जनाएको छ भने सो कार्यसूचीले सार्वजनिक जग्गाको संरक्षण, डिजिटल अभिलेख तयार गर्ने तथा नयाँ अतिक्रमित रोक्ने व्यवस्थापन पनि गरेको छ। यसै सन्दर्भमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका स्थानीय तहलाई सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापनको योजना बनाउन निर्देशन दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सार्वजनिक सम्पत्ति संरक्षणको जिम्मेवारी स्थानीय तहमा रहने भएकाले सोही अनुसार काम गर्ने भनिएको मन्त्रालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलले सुकुम्बासी व्यवस्थापन गर्दा आधारभूत मानव अधिकार सुरक्षित पर्नेमा जोड दिँदै सुरक्षित आवास, स्वास्थ्य सेवा, पोषण, गोपनीयता तथा महिला र अपाङ्ग मैत्री व्यवस्थापन गर्न स्थानीय तहलाई निर्देशन दिएको जानकारी गराएकी छिन्। यसैबीच गृह मन्त्रालयले पनि जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र जारी गर्दै सुकुम्बासी व्यवस्थापन र अतिक्रमित हटाउने कार्य स्थानीय तहको योजना अनुसार अघि बढाउने तथा आवश्यक परेमा मात्र सुरक्षा प्रबन्ध मिलाउन निर्देशन समेत दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले सार्वजनिक सम्पत्तिको संरक्षण र सुकुम्बासीको सम्मानजनक पुनर्स्थापनालाई सन्तुलित रूपमा अघि बढाउने बताएकी छिन्। उनले वास्तविक सुकुम्बासीहरूले चिन्ता लिनुपर्ने अवस्था नरहेको र उनीहरूको सुरक्षित व्यवस्थापनको लागि सरकारले योजनाबद्ध रूपमा अघि बढिरहेको उनले जानकारी समेत गराएकी छिन्। दर्शकबिनहरू, डोजर चलेको सुकुम्बासी बस्ती पुगेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने प्रधानमन्त्री बालेन्द्र शाह इन्जिनियर मान्छे हो, सोचेर गर्नुभएको छ भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले डोजर चलाएको सुकुम्बासी बस्तीमा पुगेका छन् भने सुकुम्बासी बस्तीमा पुगेर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले राम्रो काम गर्नेलाई सहयोग गर्ने र कमी कमजोरी भए सचेत गराउने उनले बताएका छन्। सरकारले सहरी गरिब तथा श्रमिकहरूको दीर्घकालीन व्यवस्थापनका लागि कदम चालिरहेको विश्वास उनले व्यक्त समेत गरेका छन् भने सुकुम्बासी समस्या हटाउने नभई व्यवस्थित पुनर्स्थापना गर्ने विषय भएको उनले बताएका छन्। त्यस्तै उनले भने वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उचित बसोबासको व्यवस्था गर्नुपर्छ। म पनि विगतमा झुपडीमा बसेको मान्छे हुँ। खोला किनार र असुरक्षित स्थानमा बस्न बाध्य नेपाली नागरिकहरूको अवस्था सुधार गर्नु राज्यको दायित्व रहेको उनले बताएका छन्। त्यस्तै उनले केही व्यक्तिहरूले अवैध रूपमा जग्गा कब्जा गर्ने प्रवृत्ति पनि रहेकाले वास्तविक र नक्कली सुकुम्बासी छुट्याएर मात्र व्यवस्थापन गर्न आवश्यक रहेको उनले बताएका छन् भने त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसअघि नै गरिएको सर्वेक्षणलाई आधार मानेर प्रक्रिया अगाडि बढाउनु पर्ने उनले बताएका छन् भने उनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राम्रो नै सोचेर काम अगाडि बढाएको विश्वास व्यक्त समेत गरेका छन्। उनले भने बालेन्द्र शाह इन्जिनियर मान्छे हो, सुकुम्बासीहरूलाई राम्रो गर्नुहुन्छ भन्ने विश्वास रहेको छ। अहिले जुन भइरहेको छ यो सोच अनुसार सायद बालेनजीले गर्दै हुनुहुन्छ होला। उनले बालेन्द्र शाहले सुकुम्बासी नागरिकहरूलाई व्यवस्थित गर्नेमा आफूलाई पूर्ण विश्वास रहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, काठमाडौँमा डोजर अभियान जारी रहेको छ भने त्यस्तै देशैभरि नै डोजर अभियान चलाउने सरकारको तयारी समेत रहेको छ। त्यस्तै काठमाडौँको धोबी खोला किनारका सुकुम्बासीका पक्की घरहरूमा समेत नेपाल सरकारले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिकाले नदी किनारका अतिक्रमित संरचना हटाउने अभियानलाई तीव्र बनाउँदै धोबी खोला क्षेत्रमा रहेका पक्की घरमा समेत भत्काउने काम सुरु गरेको छ भने महानगरपालिका 10 अन्तर्गत देवीनगर क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका टहराहरू हटाउने कार्य शनिबारदेखि सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकाका अनुसार उक्त क्षेत्रमा रहेका संरचनाहरू नदी किनार अतिक्रमण गरी बनाइएको ठहर गर्दै डोजर प्रयोग गरी भत्काउने काम अघि बढेको जानकारी समेत गराएको छ भने महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीले उपत्यकाभित्र बागमती तथा सहायक नदी किनारामा रहेका अतिक्रमित बस्ती हटाउने अभियान अन्तर्गत यो कदम चालिएको जानकारी दिएका छन्। यसअघि पनि बल्खु र कालीमाटी क्षेत्रमा नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाइएको थियो भने महानगरका अनुसार हालसम्म काठमाडौँ उपत्यकाभित्र सरकारी, सार्वजनिक तथा निजी जग्गा अतिक्रमण गरी बनाइएका करिब 2000 भन्दा बढी संरचनाहरू हटाइसकिएको उनले बताएका छन्। त्यस्तै बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई अस्थायी रूपमा होल्डिङ सेन्टरमा राखिएको छ भने साथै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भूमिहीन परिवारको लागत सङ्कलन भइरहेको महानगरले जनाएको छ। महानगरले नदी किनारालाई सुरक्षित, व्यवस्थित र वातावरण मैत्री बनाउने उद्देश्यसहित अतिक्रमित हटाउने अभियानलाई निरन्तरता दिने बताएको छ भने तर यस कदमले प्रभावित सुकुम्बासी परिवारहरूको पुनर्स्थापना र व्यवस्थापनबारे बहस पनि अहिले चर्किएको छ। दर्शकबिनहरू, राजदूत कुनै सामान्य जागिर होइन, खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्न मिल्दैन भन्दै नेता भीम रावलले यस्तो कुरा सार्वजनिक गर्दै सरकारलाई यस्तो आग्रह समेत गरेका छन्। नेता भीम रावलले खुल्ला प्रतिस्पर्धा वा विज्ञापन मार्फत राजदूत नियुक्त गर्ने प्रस्तावित प्रति कडा आपत्ति जनाएका छन् भने उनले राजदूत पदलाई सामान्य सरकारी जागिरसँग तुलना नगर्न स्पष्ट पार्दै यो संवेदनशील जिम्मेवारीमा विज्ञापनको आधारमा नियुक्त गर्नु उचित नहुने उनले बताएका छन्। नेता भीम रावलले भने कुनै पनि देशले राजदूत नियुक्त खुल्ला विज्ञापनबाट गर्दैन। राजदूत विदेशमा देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो जसले राजनीतिक र कूटनीतिक दक्ष हुनुको साथै राष्ट्रिय हित र सुरक्षालाई आत्मसात गर्न सक्नुपर्छ उनले बताएका छन्। विज्ञता मात्र पर्याप्त नहुने, देशप्रतिको निष्ठा, इमान्दारी र कूटनीतिक क्षमता अत्यावश्यक रहने पनि उनले बताएका छन्। त्यस्तै नेता भीम रावलले यदि खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्ने भए त्यसका लागि पहिले नै सरकारी सेवामा अनुभव र तालिम प्राप्त व्यक्तिहरूलाई प्राथमिकता दिन सकिने धारणा पनि उनले राखेका छन्। त्यस्तै उनले यस्तो नीतिलाई सस्तो लोकप्रियता हासिल गर्ने प्रयास वा संवेदनशील पदलाई सामान्य जागिर जस्तो हल्का रूपमा लिएको संकेतका रूपमा व्याख्या समेत गरेका छन् भने नेता भीम रावलले नेपाल जस्तो भू राजनीतिक रूपमा संवेदनशील देशका लागि कूटनीतिक नियुक्तिमा विशेष सतर्कता आवश्यक रहेको उल्लेख गर्दै विज्ञापन मार्फत नियुक्ति गर्ने नीति अपनाउँदै देशको कूटनीति कमजोर हुन सक्ने चेतावनी समेत दिएका छन्। त्यस्तै उनले विगतमा भएका कमी कमजोरी सुधार गर्दै योग्य, सक्षम, देशभक्त र स्वच्छ छवि भएका व्यक्तिहरूलाई मात्र राजदूत नियुक्त गर्नु नै अन्तर्राष्ट्रिय अभ्यास अनुसार उपयुक्त हुने उनले बताएका छन्। दर्शकबिनहरू, मुलुकको अर्थतन्त्र मजबुत बनाउने गरी बजेट निर्माण गरिरहेका छौँ भन्दै आज अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो कुरा सार्वजनिक गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको समग्र आर्थिक अवस्थालाई मजबुत बनाउने लक्ष्यसहित आगामी आर्थिक वर्षको बजेट निर्माणको काम भइरहेको उनले बताएका छन्। एक कार्यक्रममा बोल्दै काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले ठोस कदम चालिरहेको जानकारी समेत गराएका छन् भने उनले अर्थतन्त्रलाई सुधारको बाटोमा डोर्याएर हाल कार्यान्वयनमा रहेका तर असान्दर्भिक भइरहेका ऐनहरू खारेज गर्ने तयारी भइरहेको पनि उनले बताएका छन्। देशमा लगानीको अनुकूल वातावरण निर्माण गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको र सोही अनुसार नीतिगत सुधारका कार्यहरू अघि बढाइएको उनको भनाइ समेत रहेको छ भने बजेट निर्माणका क्रममा हालै गठन भएको उच्चस्तरीय आर्थिक सुझाव आयोगले दिएको प्रतिवेदनलाई पनि गम्भीरतापूर्वक लिएको उनले स्पष्ट पारेका छन्। त्यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेले देशको आर्थिक विकास निजी क्षेत्रको साथ र विश्वास बिना सम्भव नहुने यथार्थलाई सरकारले राम्ररी बुझेको बताएका छन् भने उनले भने निजी क्षेत्रलाई विश्वसनीयमा ल्याउनको लागि सरकारले अहिले काम गरिरहेको उनले बताएका छन्। त्यसैले देशभित्र व्यवसाय सञ्चालन गर्ने र रोजगारी सिर्जना गर्ने उद्यमीहरूको सुरक्षा र प्रोत्साहनप्रति सरकार पूर्ण रूपमा प्रतिबद्धता रहेको छ उनले बताएका छन्। यसका साथै निजी सम्पत्तिको सुरक्षा सुनिश्चित गर्ने भएका सम्झौताहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र व्यवसायमाथि परेको करको भारलाई कम गर्न अत्यन्तै आवश्यक रहेको नीतिगत सुधार गरिने उनले प्रतिबद्धता जनाएका छन्। त्यस्तै उनले सुशासन कायम गर्नु आर्थिक विकासको पहिलो शर्त भएको बताउँदै मन्त्री स्वर्णिम वाग्लेले यस विषयमा पनि सरकारले निकै गम्भीर भएर काम अगाडि बढाइरहेको जानकारी गराएका छन्। सरकारका तर्फबाट चालिएका यी कदमहरू छिट्टै अर्थतन्त्रमा सकारात्मक नतिजा दिनेमा देखिने पनि उनले जानकारी गराएका छन्।